प्रमुखज्यूले हमेसा, उहाँले हरेक आफ्नो भाषणहरूमा भन्नुहुन्छ कि Patan city does not sleep. हामीले चाहिँ यसको सुरुवात 16 वडाले गर्दैछौँ। यसको श्रेय हाम्रो प्रमुखज्यूलाई पनि जान्छ। उहाँले जुन कन्सेप्ट ल्याउनु भएको छ, त्यसलाई साकार गर्नको लागि 16 वडा महिला कमिटीले एउटा पाइला चालेको छ। आज हामीले यो जुन पाइला, यो जुन व्यापार मेलाको कन्सेप्ट कस्तो भयो भने, आज अहिलेको समयमा कस्तो छ समय परिस्थिति भने हाम्रो व्यापारहरू सुक्दै गरेको, आर्थिक मन्दीको अवस्था छ, हरेक क्षेत्रमा हामी निराशा भइरहेको अवस्था छ। अब कसरी गर्ने त? हामीले हाम्रो ठाउँको आफ्नो मान्छेहरूको जीवनस्तरलाई कसरी उकास्न सक्छौँ त? एउटा सानो, अब तपाईँहरूले हेर्नुभयो होला, यो हामीले एक हप्ताभित्रमा हामीले डिसिजन गरेर, यो प्लानिङ गरेर आज हामी यो मेला लगाउँदैछौँ। यो एक हप्ताको सर्ट पिरियडमा हाम्रो यति उद्यमीहरू, यति धेरै प्रडक्टहरू मैले होला भनेर मैले सोचेको पनि थिएन। मैले पहिला यो जुन व्यापार मेलाको कन्सेप्ट राख्दाखेरि 30-32वटा जति मात्रै स्टल राख्नु पर्ला, पहिला सुरुवाती चरण हो, हामीले यो एक्सपेरिमेन्ट गरिरहेछौँ र यो बेलामा हामीले 30-35वटा स्टल राखेर चलाउँला भनेर सोचेको। तर जति उहाँहरूलाई यो जुन एउटा मेसेज एउटा फ्लो हुने बित्तिकै उहाँहरूको अझै 60वटा स्टल राखेका छौँ, त्योभन्दा पनि बढी 80वटा जतिको इन्क्वायरीहरू आएको थियो। 20वटा जतिलाई अहिलेलाई चाहिँ हामीले सकेनौँ भनेर नै भन्नुपर्ने स्थिति छ। किनभने अरू बेलामा भएको भए हामीले 80वटा कि 100वटा पनि राख्थ्यौँ होला, तर यो पानी पर्ने सिजनमा हामीले यो पालको व्यवस्था नगरिकन त्यो फेरि हावा तालमा हामीले स्टल लिने पनि कुरा भएन। त्यसै कारणले अहिले 60वटा स्टलहरू छन् र पुरा स्टलमा चाहिँ आफ्नो उत्पादनहरूलाई यति प्रोत्साहन गर्नुपर्छ। हामीले हाम्रो उत्पादनहरू यति राम्रो राम्रो उत्पादनहरू छ, त्यो गुम्सिएर बसेको अवस्था छ। महिलाहरूको यति धेरै प्रडक्टहरू, A1 प्रडक्टहरू छन्, चाहे उहाँहरूको ह्यान्डिक्राफ्ट होस् या आफ्नो पकाउने स्किल होस् या हरेक मूर्तिदेखि लिएर हरेक हस्तकला, प्रस्तरकला, हरेक छ, थाङ्कादेखि लिएर सबै छन् यहाँ। इभन हाम्रो वेस्ट म्यानेजमेन्टमा कसरी हामी गर्न सक्छौँ त, वेस्ट हाम्रो बोतलहरूदेखि लिएर त्यसलाई वेस्टेजलाई हामी खेर नफालौँ, त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ भनेर हरेक कुराको सम्भाव्यताहरूको चाहिँ यहाँ एउटा नमुना थलो बनेको छ।
वडा अध्यक्षज्यू पनि आउनु भएको छ र हाम्रो वडा सदस्यज्यू पनि आउनु भएको छ, सम्बोधन यथोचित छ। अब ललितपुरको हाम्रो मुटुको रूपमा रहेको यो 16 वडा, किन भन्दाखेरि हाम्रो यहाँ हिरण्यवर्ण महाविहार गोल्डन टेम्पल, हाम्रो रत्नाकर महाविहारमा कुमारी, साथै हाम्रो बुबाल भन्नुहोस् यशोधरा महाविहार र हाम्रो दत्तनाम महाविहार डौबालमा रहेको हुनाले यो धेरै महत्त्वपूर्ण बहाल हाम्रो यो 16 वडा पनि रहेको छ। त्यसमा पनि अब हस्तकला एज अ हस्तकलाको रूपमा हेर्नुहुन्छ भन्दाखेरि यो 16 वडा अन्तर्गत रहेकोमा चाहिँ तपाईँ नगबैलमा हेर्नुहुन्छ भन्दाखेरि हाम्रो टिबेटन चाँदीका वस्तुहरू जुन चाहिँ एक विश्वविख्यात प्रख्यात छ, यो नगबैलमा पर्दछ भन्दाखेरि हाम्रो नागबहालमा हाम्रो यहाँको फिलगुरीका प्रडक्ट भन्नुहोस्, हाम्रो धातु मूर्तिको पौराणिक रूपमा हेर्नुहुन्छ भने यसको जडै हाम्रो नागबहाल हो। र त्यसपछि अब नागबहालसँगै एका हाम्रो इलानमी पनि त्यसै अन्तर्गत पर्न आउँछ भन्दाखेरि हाम्रो भूभागमा हेर्नुहुन्छ भन्दाखेरि चाँदीजन्य गरगहनाहरू त्यहाँ बनिरहेका हुन्छन्। त्यो पनि एकदम हाम्रो प्रख्यात नै, हाम्रो विश्वव्यापी प्रख्यात नै छ भन्दाखेरि योसँग जोडिएको हाम्रो इखालोकोमा हेर्नुहुन्छ भनेदेखि काष्ठकलाका वस्तुहरू पनि त्यसै अन्तर्गत नै पर्दछ। अब यो हाम्रो अहिलेको हुन त हाम्रो म एज अ हस्तकला महासङ्घबाट, हाम्रो हस्तकला महासङ्घबाट 2018 मा अक्टोबर 1 मा 35औँ क्राफ्ट सिटीको रूपमा हाम्रो वर्ल्ड क्राफ्ट काउन्सिलले डिक्लेयर गरिसकेपछि हामीले हस्तकला महासङ्घबाट यो हाम्रो कला नगरीलाई नै प्रमोसन गर्नुपर्छ भनेर हामीले पटक पटक उठाइरहेका छौँ र यो प्रवर्धन गर्नुपर्ने हिसाबले पनि आज हाम्रो यो महिला कमिटीबाट अब हुन त हाम्रो 16 वडाले समय समयमा हाम्रो हस्तकला व्यापार मेला पनि भन्नुहोस् या त विभिन्न मेलाहरू गरिरहेको छौँ। साथै 6 नम्बर वडामा पनि यसरी मेला हुँदाखेरि हस्तकला महासङ्घले सहकार्य गर्दै आइरहेको छ भन्दाखेरि यसमा पनि हाम्रो महिला कमिटीले अहिले यो रात्रीकालीन व्यापार मेलाको रूपमा सुरुवात गर्नुभएको छ। यो एउटा नयाँ कन्सेप्टको रूपमा हामीले लिनुपर्छ, जसलाई चाहिँ अब हुन त हामीले अहिलेको रूपमा भन्नुपर्दाखेरि नेपालबाट हस्तकलाका वस्तुहरू 12 अर्ब बराबरको हाम्रो चाहिँ निर्यात भइरहेको छ भन्दाखेरि आन्तरिक कारोबार पनि त्यसरी नै 12 अर्बको भइरहेछ।
आज एउटा महत्त्वपूर्ण दिनको रूपमा, एउटा इतिहास कोर्ने र कोरेको दिनको रूपमा मैले लिएको छु। किन भन्दाखेरि ललितपुर महानगरपालिकाभित्र धेरै कुराहरू भए, धेरै मेलाहरू भए, धेरै जात्राहरू भए, के के भए, कति भए, तर रात्रिकालीन बजारको मेला सुरु भएको छ। त्यो पनि 16 वडाबाट महिला कमिटीबाट सुरुवात भएको छ। यो एउटा चाहिँ हाम्रो लागि एउटा गौरव, एउटा खुसी, एउटा इतिहास कोरेको समय भन्छु म। कहिले पनि कसैले पनि मेटिन र मेटाउन नसक्ने गरी आज 16 वडाले एउटा सुरुवातको रूपमा अब हाम्रो व्यवसाय दिउँसो साँझ मात्र होइन, रात्रि पनि हामी व्यवसाय गर्न सक्छौँ र व्यवसायको वातावरण हामी मिलाउन सक्छौँ, त्यसको लागि व्यवस्थापन गर्न सक्छौँ र त्यसको सुरुवात अब महिलाको पहिलो पाइला भन्छ, सो अनुसार महिलाबाट सुरु भएको छ। वास्तवमा यो कार्यक्रम हामीले धेरै अगाडि गर्न खोजेको कार्यक्रम भए तापनि समयले अलिकति हामीलाई पछाडि पछाडि धकेल्दै धकेल्दै यो असारको माझमा ल्याइयो। धेरै कुराहरू यहाँ उठ्यो पनि कि यो व्यापार मेला एउटा बर्सातको सिजनमा अथवा असारको मसान्तमा नसुहाउँदो समय अथवा चाहिँ बजेट सकियाउनको लागि गरिएको कार्यक्रम हो कि भन्ने कुराहरू पनि अस्ति पत्रकारज्यूहरूले जिज्ञासा राख्नुभयो।
नीतिमा हामीले एउटा कुरा, एउटा समूह, हामीले धेरै समूहलाई धेरै उद्यमशीलताको तालिमहरू दिइसकेका छौँ, धेरैजनासँग धेरै सिप पनि छ। त्यसकारण यसपालिको नीतिमा पनि हामीले तयारी गरेर एउटा समूह कमसेकम एउटा उद्यम गर्ने चाहिँ वातावरण बनाउनु पर्छ भन्ने हामीले लक्ष्य तथा उद्देश्य लिएका छौँ। र अर्को एउटा महत्त्वपूर्ण हामीले यसपालिको नीतिमा ललितपुर महानगरपालिकालाई हस्तकलाको राजधानीको लागि प्रस्तावित गर्न हामी तयारी गर्छौँ भनेर पनि सुरुवात गरेका छौँ। त्यसकारण यो तिनटै कुरालाई, पाटनलाई हामीले पर्यटनको हब बनाउने पनि हाम्रो उद्देश्य छ। प्रत्येक समूहमा एउटा एउटा उद्यमी बनाउने हाम्रो लक्ष्य रहेको छ र सँगसँगै अन्तिम लक्ष्य भनेको ललितपुर महानगरपालिकालाई हस्तकलाको राजधानीको लागि सङ्घ र प्रदेशसँग समन्वय गरेर त्यसको लागि पनि हामीले तयारी गर्ने, यो तिनटै उद्देश्यलाई मिट हुने गरेर वडा नम्बर 16 को महिला समूहले यो वर्षको झन्डै झन्डै अन्तिमतिर अब कार्यक्रम गर्दा गर्दा नभ्याउने पनि हुन्छ, तर कार्यक्रम असल काम, पुण्यको काम या राम्रो काम गर्नको लागि साइट चाहिँदैन, जुनै बेला गरे पनि हुन्छ। र यो राम्रो काम भएरै होला सायद मौसमले पनि साथ दिएको छ। असारको मौसममा पनि पानी परेको छैन, त्यसकारण मौसमले पनि हामीलाई साथ दिएको छ र यो एउटा असल सुरुवात हो। सुरुवात गर्दाखेरि धेरै जसो कुराहरू हामीले पूर्ण रूपमा व्यवस्थित हुँदैन, कतिपय कुराहरू सिक्दै गर्दै जाने पनि हो। तर ललितपुर महानगरपालिकाको विभिन्न उद्देश्यलाई मिट हुने गरेर वडा नम्बर 16 मै जुन यो रात्रिकालीन बजारको सुरुवात गर्ने चाहिँ पहल गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र आभार। र सम्पूर्ण महिला समूह, सम्पूर्ण उद्यमीहरूले सहभागिता जनाएर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरू सबैलाई पनि धन्यवाद र बधाई पनि भन्न चाहन्छु। म यसको सुरुवात गर्नुभएकोमा ललितपुर महानगरपालिकाकै तर्फबाट पनि हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। दुई तिनवटा कुराहरू चाहिँ हामीले संस्मरण गर्नुपर्छ, सुरुवात गर्नुपर्छ। कार्यक्रम सुरु गर्दै गरेका छौँ हामीले, कार्यक्रम एकचोटि सुरु गरेर अब यो असल काम टुङ्ग्याउन मिल्दैन, त्यसकारण यो कामलाई अब निरन्तर कसरी दिने भन्ने त्यो निरन्तरताको अपेक्षा पनि वडा नम्बर 16 को महिला समूह र उद्यमीको तर्फबाट हामीलाई आशा र अपेक्षा पनि छ। निरन्तरता गर्नको लागि हाम्रो ठाउँहरू हेर्ने हो भने म बारम्बार भन्ने गर्छु, युरोप जानु पर्दैन, धेरै ठाउँहरू हाम्रो यति राम्रो छ, आधुनिकताले केही चाहिँ बिगारेको अवस्था छ, तैपनि यसलाई मेन्टेन गर्न सकिन्छ। यी ठाउँमा पर्यटक ल्याउने हो भने हामी विश्व बजारमा खोजी गर्न जानु पर्दैन, कनेक्सन गर्ने ठाउँ यहीँ भित्रै हामीले गर्न सक्छौँ। त्यसकारण यस्ता बजारहरूले एउटा हामीभित्र घरभित्र लुकेर बसेको उद्यम, हाम्रो सिपहरू र हाम्रो प्रडक्टहरू बाहिर निस्किन्छ र उपभोक्ता र उत्पादक बिचको मिट हुने, एउटा भेटघाट हुने यो जङ्सनको रूपमा पनि हुन्छ। र यसै गरेर यो हामीले उत्पादन चाहिँ गरिरहेछौँ, बजार छैन भन्दै गर्दाखेरि हाम्रो आफ्नो व्यवसाय, आफ्नो उत्पादनको समय अवधि छ, तर 5-6 बजे पछाडि चाहिँ हाम्रो जुन फ्री टाइम छ त्यो टाइममा हामीले यो बजारको रूपमा व्यवस्थापन गर्यौँ भने उत्पादनको समयलाई पनि हाम्रो असर गर्दैन, हाम्रो अरू पेसा व्यवसाय छ भने त्यसमा पनि असर गर्दैन। र यसलाई चाहिँ कमसेकम अबको लागि चाहिँ फ्राइडे र स्याटरडे 2 दिन मात्रै भए पनि निरन्तर गर्न सक्यौँ भने, निरन्तरता दिन सक्यौँ भने यसले चाहिँ एउटा ठुलो हबको रूपमा, ठुलो बजारको केन्द्रको रूपमा र पर्यटनकै केन्द्रको रूपमा पनि विकास गर्ने सम्भावना रहेको यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसकारण त्यसको लागि हाम्रो ठाउँहरू यसरी यो टेन्टमा होइन कि हामीसँग भएको ठाउँहरूलाई पनि हामीले युटिलाइज गर्नुपर्छ। धेरै जसो हामी ग्राउन्ड फ्लोरमा बस्ने चलन हाम्रो छैन, कसैको स्टोर हुन्छ, कसैको पसल हुन्छ। त्यसकारण वडाले कहाँ कहाँ चाहिँ हामीले केन्द्र छ ती केन्द्रहरूको तथ्याङ्क निकालेर ग्राउन्ड फ्लोरलाई चाहिँ कमसेकम बजारको हबको रूपमा विकास गर्न सक्यौँ भने आफ्नै सामान राख्नु पनि सक्यो, भाडामा लगाउन पनि सक्यो र एउटा मापदण्ड बनाएर एउटा राम्रो चाहिँ मापदण्डभित्र बसेर हामीले ती बजारहरूलाई सञ्चालन गर्न पनि अत्यन्त जरुरी छ। त्यसकारण सबभन्दा ठुलो कुरा ठाउँको हामीले तथ्याङ्क निकाल्नुपर्छ। दोस्रो कुरा हामीसँग समूहहरू, विभिन्न समूहहरू, धेरै समूहहरू हुनुहुन्छ र धेरै जसो समूहहरूले धेरै सिपहरू पनि सिकिसक्नु भएको छ, यहाँहरू धेरै सक्षम पनि हुनुहुन्छ। त्यसकारण यसको सुरुवात गर्नको लागि ती समूहहरू र हामीसँग भएका सिपहरूको र उत्पादनहरूको पनि एउटा तथ्याङ्क निकाल्न सक्यौँ भने रेगुलारिटी कतिवटाले दिन सक्छ, कतिवटाले कन्टिन्यू काम गर्न सकिन्छ र बजारमा अहिलेको माग अनुसार जान सक्ने प्रडक्टहरू हामीसँग के के छ त्यो तथ्याङ्क पनि निकाल्न सक्यो भने यसलाई नियमिततामा लान अत्यन्त जरुरी छ। यहाँ हामी धेरै जसो बाहिर विश्व बजारमा पनि जान्छौँ, धेरै जसो विश्व बजारमा दिउँसो भन्दा पनि दिउँसो मान्छेहरू काममा व्यस्त हुन्छ, दिउँसो बजारमा खासै मान्छेहरू त्यति हुँदैन। धेरै जसो मान्छेहरू इन्जोय गर्ने या सामान किन्ने या चाहिँ कुनै पनि ठाउँमा जाने भनेको रात्रिकालीन समय नै हो। त्यसकारण विभिन्न विश्वका बजारहरूमा पनि यो पुरानो बस्तीहरूलाई चाहिँ रात्रिकालीन बजारको रूपमा व्यवस्थित गरिएको छ। ललितपुर महानगरपालिकाले वा वडाले पनि लगानी गरिसकेपछि वान टाइमको लगानी गरेर फेरि निरन्तर दिन सकेन भने बजेटको दुरुपयोग पनि हुन्छ। त्यसकारण निरन्तरता दिन सक्ने गरेर यहाँले ठाउँहरू चाहिँ किटानी गर्नुहोस्। हामी त्यसको व्यवस्थित गर्नको लागि ललितपुर महानगरपालिका सधैँ तयार छौँ, तत्पर छौँ। यहाँको चाहिँ सुन्दरताको लागि, यहाँको व्यवस्थापनको लागि, यहाँको सरसफाइको लागि, सँगसँगै सुरक्षाको लागि पनि ललितपुर महानगरपालिका जहिले पनि यहाँहरूको साथमा रहेको कुरा पनि यहाँको माझमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सबभन्दा ठुलो कुरा भनेको सुरुवात गर्ने भन्दा पनि निरन्तरता दिने र यसले उपलब्धिसम्म पुर्याउनु नै सबभन्दा राम्रो कुरा हुन्छ। त्यसकारण यसलाई हामीले पर्यटनको केन्द्रको रूपमा पर्यटन विकास गर्ने र हाम्रो वस्तुहरूलाई हामीले 2 दिन सामान राख्छौँ, सामान धेरै सेल्स भएन पनि हामी भन्छौँ, तर कनेक्सन चाहिँ हुन्छ, किनभने उपभोक्ताले चाहिँ त्यो सामानहरू खोजिरहेको हुन्छ र यो उत्पादनसँग डाइरेक्ट जोड्ने ठाउँ पनि हुनसक्छ। त्यसकारण कतिपय बेलामा चाहिँ हामीले सेल्स धेरै नभए पनि कनेक्सन चाहिँ हुने गर्छ। त्यसकारण यस्तो ठाउँहरूले, यस्तो बजारहरूले हामीलाई हाम्रो उत्पादकत्वलाई बजारीकरण गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरा पनि यहाँको माझमा राख्दै यस्ता बजारहरू सञ्चालन गर्न, व्यवस्थित गर्न र निरन्तरता दिनको लागि ललितपुर महानगरपालिका हमेसा तयार छ र दीर्घकालीन सोचका साथ पनि ललितपुर महानगरपालिका अगाडि बढिरहेको कुरा पनि यहाँको माझमा राख्दै यो पुण्य कामको सुरुवात गर्नुभएकोमा ललितपुर महानगरपालिका वडा नम्बर 16 परिवार महिला कमिटीलाई धेरै धेरै आभार धन्यवाद पनि व्यक्त गर्दै यो कार्यक्रम निरन्तर जाओस् भन्ने कुराको पनि पुनः शुभकामना व्यक्त गर्दै यो 2 दिनको कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।